अब आयो आज एउटा गाइनेको गीत, फेसबुकै गीत चलेको छ। क्यासेट बिक्ने पनि होइन, केही होइन, फेसबुकै गीत भन्छु म त्यसलाई। गणतन्त्रको, जनताको रगतले आर्जेको बल्ल बल्लको गणतन्त्रप्रति घृणा फैलाउने एउटा खालको ह्याट स्पिच, ह्याट सङ फेसबुकमा हल्ला गरिएको छ। त्यसले चाहिँ नि गणतन्त्रकी प्रतीक मदन भण्डारी अघोषित शहीद हुनुहुन्छ, उहाँकी पीडित परिवारकी पत्नी, शहीद परिवारकी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। उहाँ समेतलाई हेलिकप्टर इत्यादिको सेनाले किनेको हेलिकप्टरलाई राष्ट्रपतिसँग जोडेर गीत बनाएर, त्यो गाई जात्रे गीत हो, त्यो सधैँ चल्दैन पनि, त्यस्तो तिथि मिति अहिलेका घटना भएको गीत सधैँ चल्दैन पनि, त्यो गीत सार्वजनिक गरिएको छ र त्यसलाई हाइलाइट गर्नका लागि बालुवाटारमा हल्लाखल्ला भयो, यो प्रतिबन्ध हुनसक्छ भनेर आफै गाइनेहरूले त्यसलाई हाइलाइट गर्नलाई, त्यो गीत चलाउनका लागि युट्युबबाट केही हजार पैसा झार्नका लागि त्यो हल्ला गरेका हुन्। त्यस्तो गीतलाई प्रतिबन्ध गरेर हाइलाइट पनि गर्नु हुँदैन, त्यसलाई व्यवस्था गर्नुपर्छ। तिरस्कारभन्दा ठुलो सजाय केही पनि छैन, विरोधभन्दा ठुलो विज्ञापन केही हुँदैन, समर्थनभन्दा ठुलो दास्ता केही हुँदैन र त्यसलाई चाहिँ तिरस्कारको सजाय दिनुपर्छ, त्योभन्दा ठुलो सजाय केही पनि हुँदैन। र गाइनेहरू बेरोजगारी भएर जिउ पाल्नका लागि, स्वास्नी पाल्नका लागि जनताको रगतले आर्जेको गणतन्त्रमा घृणा फैलाउने, हिजो बरु राम्रो थियो, राजा हुँदा राम्रो थियो, अहिले त केही पनि भएन भनेर कता कसको सेवा गर्न आँटे खोजेका छन्, त्यो स्पष्ट हुँदै जान्छ। त्यस्ता नाथे गाइनेहरूलाई तिरस्कार गर्नुपर्छ। अब आयो आजै एउटा पत्रकार पनि होइन, योग्यता छैन, पत्रकार हुन एसएलसी पास गर्नुपर्छ अथवा 10-12 वर्ष पत्रकारिता गरेको निरन्तरताको प्रमाणपत्र चाहिन्छ। सञ्चारकर्मी भनिएका हाम्रा देशका शरणार्थी मेन पावरहरूको, ब्रोकरहरूको टेलिभिजन 24 घन्टा चिच्याउने टेलिभिजनको काम के छ भने मेन पावर विरुद्ध चुँ पनि नगर्ने, मेन पावरलाई नसोधिकन आफ्नै तरिकाले कोही विदेश जाँदैछ भने गौँडो ढुकेर चाहिँ उनीहरूको बेइज्जत गर्ने, हुर्मत लिने, त्यो कामका लागि एउटा नेपाली आवत जावत गर्ने ठुलो अन्तर्राष्ट्रिय गौँडो दिल्लीमा बाटो ढुक्न गएका छन्, गौँडो ढुक्न गएका छन् भन्ने बुझिएको छ। नेपाल भारत खुल्ला सिमाना छ। भारतलाई विदेश भन्नु भनेको त काठमाडौँका खर्पन विचारधाराहरूले भन्न सुहाउँछ। दिल्ली ट्रान्जिट भएर गइरहेका मान्छेहरू सकुशल आफ्नो यात्रामा छन्। हाम्रा चेलीबेटीहरू घरमा पोइ जडिया भएर, घरबार बिग्रेर आफै कमाउनु पर्ने बाध्यता भएर विदेशतिर जाँदाखेरि राज्यले सुव्यवस्था गर्न नसकेको, टिकट मिलाउन नसकेको, कतिपय देशमा चाहिँ काठमाडौँबाट चाहिँ धेरै पैसा नबुझाइकन उड्ने अनुमति नहुने इत्यादि गर्दा दिल्लीबाट मिलाएर उनीहरू उड्न लागेका हुन्छन्, त्यहाँ होटलमा ट्रान्जिट बसेका हुन्छन्। त्यसैलाई अलपत्र भनेर क्यामेरा लगेर तेर्साएर तेरो बेइज्जत गरिदिन्छु भनेर म पीडित हुँ भन् इत्यादि भन्न लाएर ती महिलाहरूलाई बेइज्जत गरेर चाहिँ गाडी के अरे प्लेनको टिकट छुटाइदिने अनि उद्धारको नाउँमा तिनीहरूलाई सडकमा अलपत्र पार्ने, घरको र घाटको पार्ने त्यो काम गरिरहेको छ। त कसले भन्दा मेन पावरहरूको टेलिभिजनका केही दलाल पत्रकारहरू त्यहाँ चेलीबेटीको बाटो रोक्न गएका छन्। उनीहरूको 4वटा बिहेसम्म भएको नराम्रो रेकर्ड पनि छ। त्यस्ता मान्छेले महिलाहरूलाई उद्धार गरे भनेर कसरी पत्याउनु? त्यस्ता कुण्ठित मान्छेहरू छोरा नजन्मेको टेन्सनले हजारै बिहे गरे पनि घाटैसम्म बिहे गर्ने रहर नमरे पनि भगवान्ले शरीरै त्यस्तै दिए। पार्वतीले मैल नमाडेसम्म गणेश जन्मिँदैन महादेवको, अर्धनारीश्वरको। हौ त्यस्ता रोगी दुखी आत्माहरू डिप्रेसनले, फ्रस्ट्रेसनले मिडियामा चिच्याउँछन् र खास गरी जनताको सामाजिक सञ्जाल फेसबुकमा आएर डिस्टर्बेन्स सिर्जना गर्छन्। हौ तिनीहरू उद्धारको नाउँमा परदेश गइरहेका, सकुशल आफ्नो यात्रामा रहिरहेका हाम्रा नेपाली चेलीबेटीहरूलाई दिल्लीमा शानका साथ होटलमा बसिरहेकामा क्यामेरा लगेर, बुम लगेर तर्साएर तेरो बेइज्जत गरिदिन्छु, त पीडित हुँ भन्, बेचिन लागेकी हुँ भन् इत्यादि भनेर चाहिँ गलत बयान गराइएको छ। दिल्लीमा पहिला त केजरीवालकी एउटी मालीवाल भन्ने त्यहाँ दिल्ली वुमेन कमिसनकी एउटी डलरे महिलाले पनि त्यस्ता धेरै काण्ड गरेर हाम्रा चेलीबेटीलाई त्यहाँबाट उद्धारको नाउँमा सडकमा पुर्याइदिई, विदेश जाने क्रममा उहाँ सुनिश्चित जागिर खान पुग्ने क्रममा बिचमा चाहिँ डिस्टर्ब गरिदिई त्यो मालीवाल भन्नेले। अहिले त्यही बुझेर यिनीहरू मेन पावर तस्करको टेलिभिजनका चाहिने दलालहरू पत्रकारिताको आवरणमा उद्धारका नाउँमा चेलीबेटीको बाटो छेक्न, अलक्षिण लाउन पुगेका छन्। त्यो कुनै उद्धार सुधार होइन। त्यसपछि ती बल्ल बल्ल विदेश उड्न लागेका, सकुशल आफ्नो रोजगारीको गन्तव्यमा जान लागेका चेलीबेटीहरू सडकमा पुग्छन्, घरमा घाट हुन्छन्। उनीहरूले मिडियाबाट सार्वजनिक बेइज्जती पनि गरे र चाहिने भिसाको म्याद पनि सिद्धिन्छ, उनीहरूको प्लेनको टिकट पनि छुट्छ। अनि कहाँ जाने? साँच्चै यौन व्यवसायमा गर्ने अवस्था पुग्ने अवस्था चाहिँ त्यसपछि हुन्छ। त्यो उद्धारका नाउँमा पीडित बनाइए ती महिलाहरू। त्यसैले त्यस्ता हरकत बन्द गर्नु। उनीहरूले किन त्यसो गर्छन् भने त्यो 24 घन्टा चिच्याउने टेलिभिजन मेन पावर ब्रोकरहरूले, अनिल जोशीहरूले खोलेको टेलिभिजन हो। उसको काम भनेको मेन पावर विरुद्ध एक शब्द चुँ पनि नगर्ने र चाहिने मेन पावरलाई नसोधिकन कोही आफ्नै तागतले, आफ्नै औकातले, आफ्नै सिलसिला मिलाएर वैदेशिक रोजगारमा जान आँट्यो भने त्यस्ताको गौडा छेकेर चाहिँ अलक्षिण लाउने त्यो कामको लागि त्यो टेलिभिजनका ती खास खास पत्रकारहरू दुरुपयोग भएका छन्। त्यसरी अझ हजारौँ पत्रकारहरू आफ्नो बिजनेसमा के अरे मस्त छन्, व्यस्त छन्। ती पत्रकारहरू किन चाहिँ एक्टिभिस्ट जस्तो ओभर स्मार्ट हुन्छन्? राज्यले छानबिन गर्नुपर्छ। सञ्चार मन्त्री बास्कोटाज्यूले भन्नुभएको थियो छापा मार्ने काम पत्रकारको होइन भनेर। कोही मान्छे अब उनीहरू होटलमा सल्लाहले कोही कोही मान्छे सुतिरहेका, डेटिङ गइरहेका ठाउँमा पनि गएर चाहिँ उनीहरू चाहिँ बुम तेर्स्याउँछन्, हाम्रो कमिसन खोइ, पिसाबमा पनि कमिसन चाहियो अब पत्रकारलाई। त्यो के अरे सञ्चार मन्त्रीज्यूले भने जस्तै प्रहरीको काम प्रहरीलाई गर्न दिनु, एक्टिभिस्टको काम एक्टिभिस्टलाई गर्न दिनु, पत्रकारले आफ्नो औकात बिर्सिनु। पत्रकारले कस्तै फटालाई पनि चाहिँ कारबाही गर्न मिल्दैन, सार्वजनिक गरिदिन मिल्छ। खोला तार्ने माझीले फटा आयो भनेर चिप्लाएर चाहिँ खोलामा बगाउन मिल्छ? फटालाई पनि तार्नुपर्छ, त्यसलाई कारबाही गर्ने, छानबिन गर्ने अरू निकायहरू छन्। र यी चिप्ला भर्याङहरू आजको जमानामा युट्युब आयो, फेसबुक आयो, ट्विटर आयो, छन्। कलाकार पनि बेरोजगार भएर एउटी खुब चलेकी हिरोनी अहिले छाला चाउरी परेपछि विदेश जाने युवा तन्नेरीको दयामाया गर्ने भएर एयरपोर्टमा एक्लै प्रदर्शन गर्ने भनेर मुकुन्दे जस्ती एक्लै अग्रसर हुन भनेर मन्त्रीसँग सेल्फी खिचेको पनि देखेको थिएँ। पत्रकारले पत्रकार काम गर्ने, कलाकारले कलाकारको काम गर्ने। अहिले टाट पल्ट्यो भन्दैमा विदेशीका हाम्रा दाजुभाइलाई मुर्गा बनाउन अनेक चाहिँ एक्टिङ गर्ने, आफ्नो आफ्नो काममा लाग्नु। एउटा पत्रकार बीबीसीमा चिच्याउँदा चिच्याउँदै दुनियाँको पैसा उठाएर दरिद्र मिश्र 16 करोडको आफ्नो बिल्डिङ पनि किनेका छन्, पार्टीमा राजनीतिमा आएका छन्, चुनाव उठेको ब्याकग्राउन्ड बनाएका छन्। हिजो ब्याङ्क लुट्नेहरू पनि राजनीति भने, 17,000 ज्यान मार्ने उद्योग चलाउनेहरूले पनि राजनीति भने, हुँदा हुँदा पाखुरा देखाएर डनगिरी गर्ने दीपक मनाङे पनि माननीय बनेका छन्। हिजो एउटा दार्शनिक भाषण बजाएका थिए, त्यो कार्ल मार्क्स अनुहार हेर्दै भुत्ला पालेको त्यो फ्रस्ट्रेसनवाला बुढो हो, त्यसलाई पत्याएर हजारौँले यहाँ आत्महत्या गरे। जिनोले ठिकै भनेका थिए।